नेपाली साहित्य अध्ययन समितिको आयोजनामा 28औं पारसमणि पुरस्कार समारोह टाउन हलमा विभिन्न कार्यक्रमको साथ सम्पन्न गरिएको छ।
केटिभी समाचारका surprise
DPMI Siliguri, India's leading paramedical institute.
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong. Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन।
महासचिव बलभद्र शर्माले स्वागत सम्बोधन राखेको कार्यक्रममा पुरस्कार प्रापक धनहाङ सुब्बा उपस्थित रहेका थिए। अध्ययन समिति अध्यक्ष जोग चामलिङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा चन्द्रप्रकाश देवान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने यसरी नै चन्द्रसेन खाती, सरिता सामदर्शी, निमा स्याङदेन अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा पारसमणिकृत बाल कविता वाचन गरिएको थियो।
बालक पढ्छ, झर्ने बालक तलतिर झर्छ, बढ्ने बालक बढ्छ। जहिले पायो उहिले खाने बालक रोगी हुन्छ। दुःख अनेकौं पाई भोगी चाँडै मर्ने हुन्छ। हुस्सु बालक सानैदेखि रुन्चे पिन्चे हुन्छ। ज्ञानी बालक सानैदेखि हँसिलो हँसिलो हुन्छ।
यसरी नै कलाकारहरूद्वारा सांस्कृतिक प्रस्तुतिहरू पनि समावेश गरिएको थियो। कार्यक्रमको अघिल्लो चरणमा नाटक क्षेत्रमा धेरै वर्ष योगदान दिए बापत नाटककार प्रकाश छेत्रीलाई सम्मानित गरिएको थियो।
श्री प्रकाश छेत्रीज्यूलाई हामी आज नाटककारको रूपमा यहाँ सम्वर्धना गर्न गइरहेछौँ र उहाँको सम्वर्धना पत्र पठनको निम्ति म डिआइइटी कालेबुङका पूर्व प्राचार्य श्री मनेन्द्र भुजेल सरलाई सम्वर्धना पत्र पठनको निम्ति।
सम्वर्धना पत्र यस्तो छ। नेपाली साहित्य अध्ययन समिति कालेबुङ, दिल्लीको साहित्य अकादमीद्वारा मान्यता प्राप्त। सेवामा श्री प्रकाश छेत्री, अप्पर डुङ्ग्रा, कालिम्पोङ। माननीय महोदय, भारतीय नाट्य क्षेत्रमा नाट्य अभिनय, नाट्य लेखन, नाट्य निर्देशन तथा निर्माताको रूपमा यहाँले साहित्य, समाज र जातिलाई पुर्याउनु भएको योगदान महत्त्वपूर्ण सराहनीय रहेको छ। सन् 1978मा त्रिवेणी युवा सङ्घका संस्थापक सदस्यका रूपमा नाट्य क्षेत्रमा प्रवेश गर्नुहुने यहाँले सन् 1999मा स्थापना गर्नुभएको गोर्खेश्वरी रङ्गमञ्चले आजपर्यन्त समाजका युवाहरूलाई नाटकका क्षेत्रमा प्रेरणा र दिशानिर्देश गरिरहेको सर्वविदित छ। यस भेगका युवा कलाकारहरूले नेसनल स्कुल अफ ड्रामा जस्ता भारतको उच्च नाट्य प्रशिक्षण संस्थामा प्रवेश पाउनुको पछिल्तिर पनि यहाँको लगनशीलता र यहाँद्वारा स्थापित गोर्खेश्वरी रङ्गमञ्च नै कारक स्वरूप रहेको छ। सिके लोहनी कृत मग्नी नामक एकाङ्कीबाट आफ्नो अभिनयको यात्रा आरम्भ गर्नुहुने यहाँले नेपाली साहित्य अध्ययन समितिद्वारा आयोजित धेरैवटा एकाङ्की नाटक प्रतियोगितामा अभिनय गरी पुरस्कृत समेत बन्नुभएको छ।
व्यक्ति श्री प्रकाश छेत्रीलाई धेरै धेरै बधाई एवं
यसरी नै पारसमणि प्रधानको व्यक्तित्व अनि जीवनीमाथि निमा स्याङदेनले वक्तव्य प्रस्तुत गरेका थिए भने पुरस्कार प्रापक धनाङ सुब्बाको जीवनी अनि साहित्यिक योगदानप्रति प्रोफेसर सरिता प्रियदर्शीले वार्ता प्रस्तुत गरेका थिइन्। कार्यक्रमको मूल आकर्षकको रूपमा साहित्यकार धनहाङ सुब्बालाई दोसल्ला प्रशस्ति पत्र सहित सम्मानित गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि चन्द्रप्रकाश देवानले हाल साहित्यको रुचि घटिरहेको र विद्यार्थीहरूलाई यसको निम्ति प्रोत्साहन गर्नुपर्ने आह्वान गरेका छन्। यसरी नै पारसमणिको जीवनी र उनीसँग गरिएको विभिन्न चर्चा परिचर्चा पनि वक्तव्यको क्रममा उनले राखेका थिए। डाक्टर पारसमणि प्रधानले नेपाली साहित्यमा ठूलो योगदान दिएको उनले उल्लेख गरेका छन्।
उहाँलाई पनि म स्वागत गर्दछु। पिटिटिआईका शिक्षक शिक्षिका र विद्यार्थीवर्गहरू पनि यहाँ उपस्थित छन्। खस भारतीय हितकारी सम्मेलनका पदाधिकारीहरू यहाँ उपस्थित हुनुहुन्छ, म स्वागत जनाउँछु। हामीले पोहोरको साल अभ्यर्थना गरेका हाम्रा नाटककारहरू प्रदीप गुरुङ यहाँ हुनुहुन्छ, मणि खवास भाइ पनि हुनुहुन्छ। म तपाईँहरूलाई पनि म स्वागत गर्दछु। सिनियर सिटिजनका पनि यहाँ साथीहरू हुनुहुन्छ, स्वराज गुरुङहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत गर्दछु। आजको कार्यक्रममा साहित्यकार, नाटककार, कवि, कथाकार जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई म एकमुष्ट रूपमा स्वागत गर्दछु। म स्वागत गर्दछु सुभाष सोताङ भाइलाई, साहित्य एकाडेमीका सदस्य, नेपाली सल्लाहकार बोर्डका सदस्य हुनुहुन्छ, बसी बियालोका सदस्यहरूलाई पनि म स्वागत गर्दछु। विभिन्न स्कुलबाट आउनुभएका विद्यार्थीहरू, स्कुलका शिक्षक शिक्षिकाहरू, तपाईँहरू सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्छु। अनि तपाईँहरू आएर आजको यसरी कार्यक्रम सफल बनाइदिनु भएकोमा म तपाईँहरूलाई धन्यवाद पनि दिन्छु। अब मैले
दुःख लाग्छ अलिअलि चाहिँ। भानुभक्तको अलिअलि याद छ, त्यो भानु जयन्ती मनाउँदा अन्य ठुला ठुला हाम्रा कविहरू, लेखकहरूको नाम कतिलाई चाहिँ थाहा छ? किताबहरूको त कुरै छोडिदिउँ होला। र कोही बेला यस्तो लाग्छ, हाम्रो यस्तो सानसानो एक्जामहरू हुन्छ नि, क्लास के केको यो इन्टरभ्यूहरू, त्योमा त्यो चाहिँ नि यस्तो पनि राख्नुपर्छ होला जस्तो लाग्छ म। तिमीहरू एउटा परीक्षामा चाहिँ तिमीहरू एक 50 जनाको लेखक र कविहरूको नाम लेख, 50 जनाको लेख त, एउटा क्वेसन त त्यो राख्नु के हुन्छ? अनि एकजनाको विषयमा चाहिँ एउटा एक विषयमा चाहिँ लेख त, एकजनाको विषयमा तिम्रो मन्तव्य जाहेर गर त, कुन कवि मन पर्यो, कुन लेखक मन पर्यो, त्यति चाहिँ एउटा प्रश्न चाहिँ इन्टरभ्यूमा राखिदियो भने चाहिँ कम्तीको त्यहाँदेखि त्यो इन्टरभ्यूमा बस्नेहरूले त जान खोज्दै पढ्छन् होला है, भानुभक्त, पारसमणि प्रधान, रूपनारायण सिंह, शिवकुमार राई, होइन, आइबी राई, अगमसिंह गिरी, सिद्धिचरण श्रेष्ठ, हृदय सिंह प्रधान, होइन, 50 जनाको नाम लेख त, एकजना विषयमा लेख त, उसको किताबमा पनि। त्यसो गरेर भने सायद त्यहाँदेखि मात्रै अलिक याद हुन्छ होला है, होइन भने त बिर्सिँदै बिर्सिँदै गएको जस्तो लाग्छ मलाई। र यसो अलिकति सोच्ने लागेको मलाई त्यही कुरा हो। र हजुरहरूलाई कस्तो लाग्यो?